अँध्यारोमा के भो के भो, यो पटक उज्यालो भन्नु पर्ला, उज्यालोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा, दिनमा आउनु के भएको थियो र रात परेसी आएको थियो कि दिन पानी लाएको, गार्ल्याम गुलुम झन्डै तल गुल्टे नाचौ खोलैमा, इज्जत फाल्यौ मायालुको धोको झोलैमा, इज्जत फाल्यौ मायालुको धोको झोलैमा। चाहिँ मैले चाहिँ धेरै अगाडि लेखेको थिएँ र मेरो मिसेस पनि आएको छन्, उनलाई पनि डाक्न चाहन्छु, प्रभा आचार्य। उनले र मैले भरे चाहिँ यस हामी धेरै जस्तो म उसलाई सुनाउँछु, पहिले श्रोता नै उनी हुन्, किन भन्दा ऊ चाहिँ एकदमै रियल श्रोता हुन् र कुरा उसले ट्याक्क कमेन्ट भनिदिन्छ, मलाई त्यो एकदमै राम्रो लाग्छ। अनि त्यसपछि यो गीत तयार गऱ्यौँ। अनि काठे खायो मायालु काठे किराले भन्ने चाहिँ थपेको थिएन, पछि चाहिँ मैले सूर्य दाईलाई सुनाएँ, मैले काठे खायो मायालु काठे किराले भन्ने
Hello, check, check, check.
सुनाएपछि त्यो एकदमै मन पराउनु भयो। मैले ठुली मुभी जसरी गरेको थिएँ, म त मर्छु कि का ठुली एकदमै मन पराइदिनु भयो सबजनाले। ठुली मुभीबाट सूर्य दाईले गर्नुभएको पोखरा। अनि दाई चाहिँ अमेरिकाबाट आएपछि मलाई चाहिँ भाइ म अमेरिकाबाट आएँ, अब म यतै बस्छु, अब वर्षको चाहिँ दुई तिनवटा मुभीहरू निर्माण गर्नुपर्छ, भाइले चाहिँ सबै कुरा मलाई गर्नुपर्छ, टिमभित्रको भाइ हो भन्नुभयो। र मैले गीत सुनाउन गएँ, मैले दुई तिनवटा गीत सुनाएको थिएँ, अर्को गीत नाइना मल्लको पनि सुनाएको थिएँ मैले। दाइले चाहिँ त्यो गीत पनि एकदमै मन पऱ्यो, भाइ मलाई जति लाग्छ म दिन्छु भन्नुभएको थियो, तर होइन दाइ नाइना मल्लमा मैले दिइसकेँ भनेर भने मैले होइन। अनि यो गीत चाहिँ हामीले बनायौँ, तयार गऱ्यौँ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ सम्पूर्णको टिमवर्कको कुरा हो, यसमा रिकेश गुरुङ पनि एकदमै भागीदार छन्, किनभने एरेन्ज उनले गरेका छन्। यसमा रेकर्डिस्ट हाम्रो प्रिज्मा रेकर्डिङ स्टुडियोमा भएको हाम्रो दीपक भन्ने भाइ हुनुहुन्छ, हाम्रो श्याम सोहित रसाइली भाइ हुनुहुन्छ। उहाँहरूको रेकर्डिङ, मिक्सिङ, मास्टरिङ पनि धेरै राम्रो छ। र यसमा एम्बरालजीले गाउनु भएको छ, मेलिना राई बहिनीले गाएको छिन् र सम्पूर्ण रूपमा चाहिँ एकदमै राम्रो गीत भएको छ। अर्को कुरा के भन्दा यसको गीत मात्रै राम्रो भएर हुँदैन, भिजुअलाइजेसन पनि, सिनेमाटोग्राफी, कोरियोग्राफी पनि एकदमै धेरै राम्रो भएको छ। कविराजजीले धेरै राम्रो काम गर्नुभएको छ। त्यसपछि हाम्रो पुरुषोत्तम प्रधान सरले काम राम्रो गर्नुभएको छ। एउटा कुरो निर्माताले पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको गीतमा चाहिँ नो कम्प्रोमाइज गर्नु सक्नुपर्छ। गीतले मागे अनुसार चाहिँ, कोरियोग्राफरले मागे अनुसार चाहिँ हाम्रो प्रेमप्रसाद पौडेल सरले पनि एकदमै खर्च गर्नुभएको छ र यसमा सूर्य दाईले पनि त्यसमा धेरै सपोर्ट गर्नुभएको छ र सम्पूर्ण रूपमा एकदमै राम्रो गीत भएको छ। हाम्रो बुद्धि तामाङ सर हुनुहुन्छ, उहाँले चाहिँ जस मेरो स्वर उहाँलाई सुट भयो कि भने मैले गाएको छु उहाँको चाहिँ के अरे प्लेब्याकिङमा। वर्षाजी त धेरै, अब वर्षाजीलाई मैले के भन्छु भन्दा नाइना मल्ल टूबाट हाम्रो लक्की जोडी हो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो भन्ने गीत मेरो मिसेसले लेखेको थियो र वर्षाजी त्यसमा देखिनु भएको थियो पहिलोचोटि नै, त्यो पनि एकदमै लक्की थियो। यो पनि हामीले चाहिँ जहाँसम्म लाग्छ हाम्रो टिमले गरेको काम अवश्य पनि धेरै राम्रो हुनेछ। मैले आदरणीय व्यक्तित्व हाम्रो महेश खड्का दाई र लक्ष्मण श्रेष्ठ दाईलाई पनि अगाडि देखेको छु। उहाँहरूकै एउटा प्रेरणाले गर्दाखेरि म गीत गाउन सुरु गरेको छु। उहाँहरूलाई पनि अगाडि डाक्न चाहन्छु म, हाम्रो महेश दाई र लक्ष्मण दाईलाई, हाम्रो सङ्गीतकार सङ्घको अध्यक्ष हुनुहुन्छ हाम्रो लक्ष्मण श्रेष्ठ दाई, महेश दाई, सम्पूर्णलाई चाहिँ आशीर्वाद लिन चाहन्छु। र हामी भैरे टिमबाट, भैरे टिमले नै चाहिँ सम्पूर्ण आशीर्वाद लिन चाहन्छु। मैले एउटा नाम छुटाएँ, हाम्रो बनिष शाह सर, म सिलसिलाबाट चाहिँ सिलसिला सागरसरीबाट अहिलेसम्म हामी सँगै छौँ। बनिष शाह सरले धेरै राम्रो सम्पादन गर्नुभएको छ र सम्पूर्ण टिमलाई धन्यवाद यो व्यक्त गर्न चाहन्छु। अरू विक्रान्त सर, गुलाबी ओठ तिम्रो आँखा लोला लोला भनेर चाहिँ टक्क नाच्नु भएको थियो। सम्पूर्णलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तर अचेलभरि पर्दा अगाडि देखिनुपर्छ हामी कम्पोजरहरू पनि, र आफ्नो स्वर राम्रो हुँदाहुँदै हामी किन नगाउने भनेर सबैभन्दा सङ्गीतकार सङ्घका पदाधिकारी पनि हुनुहुन्छ बसन्त सापकोटाज्यू। उहाँको स्वर अत्यन्त मिठो पनि छ र धेरै ठाउँमा प्रोग्रामहरूमा हामी उहाँलाई अगाडि सार्छौँ प्रस्तोताको रूपमा पनि। त्यस कारणले बसन्त सापकोटाको यो स्वरमा सजिएको सुन्दर गीत अति राम्रो छायाङ्कन हेर्न पाइयो, यति राम्रो सुन्न पाइयो। नेपाली चलचित्रका गीत सङ्गीतहरू अहिले धेरैभन्दा धेरै राम्रो छायाङ्कन हुँदैछन् खुसी लाग्छ र सम्पूर्ण टिमलाई, निर्माता निर्देशकज्यू विशेष गरेर यहाँको यो भैरे चलचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। गायक तथा सङ्गीतकार बसन्त सापकोटालाई धेरै धेरै बधाई छ।
असाध्यै आफ्नो अमूल्य समयबाट अलिकति समय निकालेर यहाँ आइदिनु भयो। हाम्रो निमन्त्रणा स्वीकारेर यहाँलाई धन्यवाद। Thank you so much. हामीले सुरुदेखि नै यो फिल्मको मुहुर्तदेखि नै हामीले एउटा के बाचा गरेका छौँ भने यो फिल्मको बारेमा धेरै नबोलिराख्ने होइन, बरु फिल्मले बोलोस्, गीतले बोलोस्, यसको कामले बोलोस् भनेर हामीले सोचेका छौँ। त्यसरी म लामो बोलेर यहाँहरूको समय लिन चाहन्न। अब एउटा सर्जकले गर्न सक्ने मेहनत हामीले गरेका छौँ। यसमा कुनै हामीले कमी राखेका छैनौँ। यसको लागि मेरो निर्माता साथीहरू प्रेमप्रसाद पौडेल, देवीमाया अधिकारी, सविता गुरुङ लगायतको साथीहरू, लेखबहादुर पुन र हाम्रो कलाकारहरू, अनि जसले मलाई दयाङ राई, सुरक्षा पन्त, वर्षा सिवाकोटी, विक्रान्त बस्नेत, बुद्धि तामाङ लगायतका थुप्रै कलाकार साथीहरूले जसले मलाई विश्वास गरेर ममाथि भरोसा गरेर मसँग काम गर्न आइदिनु भयो, उहाँहरूलाई धन्यवाद। र सम्पूर्ण मेरो प्रोडक्सनको टिम, मेरो प्रोडक्सन म्यानेजर विक्रम पण्डित, उसले पनि निकै धेरै मेहनत गरेको छ। हामीले करिब करिब 8वटा जिल्लामा अप्पर मुस्ताङबाट सुरु गरेर पोखरासम्ममा हामीले यसलाई छायाङ्कन गरेका छौँ। हिउँदको समय थियो, पुस मङ्सिरको समय थियो, गाह्रो समय थियो माथि हिमालमा। अनि हामी लड्दै पढ्दै, साँच्चीकै लड्दै पढ्दै भने जस्तै रातो माटोमा लड्दै हामीले यसलाई धेरै कठिनता साथ हामीले यसलाई सम्पन्न गरेका छौँ। हामीले 44 दिनमा सुटिङ सक्यौँ। र अब हामीले योभन्दा बढी बोल्नुभन्दा यहाँहरूको अगाडि राखिदिएका छौँ। आज जे जस्तो यहाँहरूले हेर्नुभयो, यसलाई यहाँहरूले कसरी रुचाइदिनु भयो या कति मन पराउनु भयो या दर्शकहरूले श्रोताहरूले रुचाउने नरुचाउने अब यहाँहरूको हातमा छ, उहाँहरूको हातमा छ। वान्स अगेन तपाईँहरूले आइदिनु भएकोमा thank you so much. अब बाँकी भैरे चाहिँ मैले यहाँहरूको हातमा सुम्पेको छु है। यहाँलाई एकचोटि सबैले एकचोटि जय भैरे भन्नुभयो, भैरे भन्नुहोस् त एकचोटि, भैरे। ठिक छ, ल, thank you so much.
सर्वप्रथम सबैजनालाई एकदमै धेरै धन्यवाद आज यो प्रोग्राममा उपस्थित भइदिनु भएको। ए ओके, अब गीत त हजुरहरू सबैजनाले हेरिसक्नु भएको छ होइन। हामी भैरे टिमको लागि अब एउटा प्रोजेक्ट नै एकदमै स्पेसल हो। स्पेसली यो गीत पनि हाम्रो लागि एकदमै धेरै बहुप्रतीक्षित भनौँ न एकदमै, किनभने गीत यति मन परेको थियो हामीलाई सुरुको दिनदेखि नै। हामी त्यस्तो गाह्रो लोकेसनमा गएर काम गर्नु परिरहेको थियो। यो गीत चाहिँ हाम्रो लागि एउटा एनर्जी जस्तो थियो होइन। हामीले सबभन्दा एन्डमा सुटिङ गरेका थियौँ यो गीत र जुन एउटा एक्सपेक्टेसन राखेका थियौँ गीत चाहिँ कस्तो होला भनेर, जस एकदमै राम्रो भएको छ। यसको लागि सबै टिमलाई एकदमै धेरै धन्यवाद। त्यही नै।
बुद्धि दाई
सबैलाई मेरो बेसरी नमस्कार। खास भन्नुपर्ने त राई साहब यता वर्षाले भनिसक्नुभयो। कस्तो पनि हुँदो रहेछ भने गीत हेर्दै गर्दाखेरि चाहिँ हामीले जे काम गऱ्यौँ त्यो हेर्नलाई चाहिँ अलि लाज लाग्दो रहेछ। म खुम्चिँदै हेर्दै थिएँ। अब तपाईँहरूको माझमा र तपाईँहरूबाट दर्शकको माझमा जाँदैछ, कस्तो प्रतिक्रिया होला भनेर अब कुर्नु सिवाय केही छैन। नाच्न त नाच्यो तर बडो लाज लाग्दो नाचे। हेरौँ, गीत राम्रो भएको छ, आशा गरौँ। धन्यवाद।
मिठो मिठो सुरक्षाको तर्फबाट
म के बोल्नु, अब गीत यस्तो फर्स्ट टाइम सुन्दाखेरि नै हुन त त्यो एउटा मोमेन्ट चाहिँ रिकल हुन्छ। वर्षा, म अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो समराजी, तिनजना रुममा जतिखेर पनि नाच्ने गीत यो बजायो घन्कायो नाच्यो, अनि बुद्ध हुनुहुन्थ्यो अनि यसो नाचिन्थ्यो। जस्ट त्यो मोमेन्ट्सहरू याद छ कि कति यो गीतलाई इन्जोय गरिरहेको छ भनेर त्यो देखिएको छ पर्दामा। त्यही भन्न चाहन्छु, दुवैजनाको जोडी एकदमै राम्रो देखेको छ। र विक्रान्त दाईको त छैन, विक्रान्त दाई तिनैजना, अनि ओभरअल वर्क चाहिँ एकदमै एप्रिसिएट गर्ने लायकको बनेको छ। I hope तपाईँहरूलाई पनि मनपर्छ।
विक्रम दाई डिसुम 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 डिसुम।
सबैलाई नमस्कार। मैले चाहिँ अब यो गीतमा नाचेँ भन्दा पनि हाम्रो बुद्धिजी र वर्षाजीलाई सहयोग गरेको, साथ दिएको होइन, मात्र साथ दिएको। मलाई लाग्छ सबैले मन पराउनु होला गीतलाई। राम्रो छ गीत, खुसी लाग्यो मलाई। Thank you.
को दौरानमा चाहिँ एउटा सानो घटना म सम्झिन चाहन्छु होइन। जुन हाम्रो गीत त्यो पोखराको प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँमा बोट चढेर जानुपर्ने लोकेसनमा थियो। एक दिन हामी फर्स्ट दिन जुन सुटिङ को लागि हामी गएको थियौँ त्यो टाइममा चाहिँ त्यो दलदलमा एउटा घोडा सास मात्रै अड्केर बसिरहेको थियो कि त्यो घोडालाई चाहिँ लगभग हामी सबै टिमले दिनभरि बिहानदेखि लगभग 5 बजेसम्म कोसिस गर्दा गर्दा गरेर फाइनली त्यसलाई हामीले जीवितै सबै टिमहरू मिलेर निकालेको थियौँ। सो I think यसको पनि आशीर्वाद लाग्छ होला भन्ने मैले आशा गरेको छु। हस्, त्यति नै हो, धन्यवाद।
नमस्ते। यहाँहरूले हेरि नै सक्नुभयो हाम्रो गाना होइन। अब यत्तिकै राम्रो मुभी पनि बनाएको छ, गाना मात्रै छैन र यतिकै राम्रो अरू दुईवटा गानाहरू छन्, यस्तै सुपर हिट नै गानाहरू छन्, तिनीहरू क्रमशः यहाँहरूलाई हामी दिने नै छौँ है। अब हाम्रो भैरे टिम चाहिँ अब साँच्चै नै मुभी बनाउने उद्देश्यले आएको छ यहाँ र हामी हरेक वर्ष एउटा मुभी बनाउँछौँ र सुपर हिट मुभी बनाउने उद्देश्यले एक एक वर्षको ग्याप राखेर हामी एक एकवटा मुभी बनाउने लक्ष्य लिएर आएका छौँ। यति नै यहाँहरूलाई धन्यवाद, thank you.
यो खासको यो गीतको चाहिँ परिवेश चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले, म चाहिँ विशेष गरी म पोखरामा जन्मेको मान्छे होइन, गण्डकी क्षेत्रको। हामीले रोइला गीत गाउँछौँ कि, रोइला गीत गाउँदाखेरि चाहिँ तिमीलाई भेट्न आएको के अरे तिमीलाई भेट्न भनी वनको बाटो आएको धन्नै बाघले खाएको भन्ने चाहिँ हामीले त्यो रोइला गीत गाउँथ्यौँ, यसरी गाउँथ्यौँ। मैले त्यो अलिकति परिमार्जन गरेको यसलाई चाहिँ कस्तो भन्दा साननानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, अलिकति त्यो रोइला गीतलाई चाहिँ थोरै परिमार्जन गरेको र अलिकति यसको भाका पनि चाहिँ हाम्रो गण्डकी क्षेत्रमै चल्ने काठे किराले यो ज्यान खायो मायालु तिम्रै पिरले भन्ने चाहिँ पछि मैले धेरै पछाडि यो गीतको चाहिँ अगाडिपट्टि थोरै हुक लाइन चाहिन्छ भन्ने हिसाबले चाहिँ मैले कोरस चाहिँ थपेको हो यसमा। र त्यही नै हो, गीतलाई चाहिँ परिवेशमा लिँदाखेरि चाहिँ मैले एउटा भनौँ न हामीले सानो छँदाखेरि चाहिँ बाल्यकालको एउटा भजन गाउँदाखेरि हामी विभिन्न ठाउँमा चाहिँ गीत गाउन जाँदाखेरि चाहिँ एउटा गाउँबाट अर्को ठाउँमा गीत गाउन जाँदाखेरिको चाहिँ त्यो परिवेशलाई चाहिँ मैले।
लेखेर हामीले जब सङ्गीतले लय हालिसकेको थियो, हामीले के बुझ्यौँ भने हाम्रो बुझाइ चाहिँ त्यो दुईजना केटाहरू विक्रान्त बस्नेत र बुद्धि तामाङको जुन क्यारेक्टर छ, त्यो क्यारेक्टरले त्यो केटीलाई भेट्न जाँदाखेरिको बाटोमा भएको घटनाहरू उनीहरूले भनिरहेको छ त्यहाँनिर। अनि उनीहरूले भन्छ बाटोमा हामी लड्यौँ, चिप्लो बाटो रहेछ, रातो माटो रहेछ, झनै लडेको झनै भयो, विभिन्न कुराहरू भन्छ। अनि केटीले पनि त्यसलाई अलिकता मजाक रमाइलोको तरिकाले भन्छ, तिमीहरू कोदोको झोल खाएर आएको थियो कि बाटोमा झनै लडेर मरेनछौ भन्ने किसिमको, त्यो किसिमको एक प्रकारको दोहोरीको कन्सेप्ट हो।
तर गीत चाहिँ हुन्छ नि, अब खालि पर्दामा मात्रै आउने भन्ने कुरा पनि हुँदैन, अब जस कथा जेमा आएको छ त्यो अनुसारकै जानुपर्ने हुन्छ। तर हो एक हिसाबले चाहिँ यो गीत अति नै लोभ लागेको गीत चाहिँ हो, म नकार्न सक्दिनँ। तर it's overall team work होइन, सबै कुरालाई साइडमा राखेर मैले एप्रिसिएट गर्नै पर्छ। हामी त कोठामा चाहिँ एकदमै नाचिन्थ्यो, एभ्री डे हुन्छ नि हाम्रो एक्सर्साइज त्यही ल दाइ नाच्छौ भनेर, त्यसपछि सुरु हुन्थ्यो हाम्रो।
यो लगभग लगभग मेरो यो डेब्यु नै हो। फिल्म खेल्ने उमेर त भर्खर भएको रहेछ मेरो, योभन्दा पहिला त बच्चामा खेलेको छु फिल्म, बाल पनि अलि माथि, त्योभन्दा अलि माथि। तर अहिले फरक चाहिँ अब धेरै फरक भएको छ अहिले, किनभने पहिलाको सिस्टमको बेलामा त्यो बेलामा रिलमा खिचिन्थ्यो, त्यो बेलामा भनौँ न एनिमेसनदेखि बाहेकदेखि लिएर अरू कुनै पनि कुरा त्यसमा गर्न मिल्दैन थियो। जे छ रिलमा त्यही एडिटिङ हुन्थ्यो, त्यही अनेर हुन्थ्यो। तर अहिले डिजिटलमा आएर तपाईँको डिजिटल फर्मेटमा आइसकेपछि फिल्महरूलाई जस्तै डबिङदेखि लिएर हरेक कुरामा तलमाथि गर्न सकिन्छ। एकैचोटि बोल्न नबोल्ने फरक फरक बोल्दा पनि त्यो जोडेर गरिन्छ। त्यो त अलिकति सजिलो तरिका थियो हो, तर त्यो बेलाको चाहिँ भयङ्कर गाह्रो थियो। अहिले अलिक सजिलो छ र क्वालिटी राम्रो छ अहिले।
यहाँले यो गीत हेरेपछि अवश्य केही आशा देख्नुहुन्छ यहाँले जुन, तर म के यहाँलाई ग्यारेन्टी दिन्छु भने एकपछि अर्को अझ आशा लाग्दा चिजहरू आउँदै जानेछन्। यो कम आशा लाग्दो गीत भनेको होइन। अनि तर यहाँनिर के भयो भन्दाखेरि दयाको अहिले दुईवटा अर्को फिल्महरूको गीतहरू पनि कन्टिन्युसली आइरहेको छ, रिलिज हुने क्रमका फिल्महरूको। अनि मैले के नचाहेको भन्दाखेरि त्यो धेरैवटा गीतहरूको बिचमा चाहिँ त्यो मिक्सअप पनि नहोस् अनि भन्ने पनि एउटा उद्देश्य हो। अनि अर्को कुरो बिग ब्याङ भन्छ नि, सुरुमा एउटा चाहिँ यो भिजुअली चाहिँ हामीले सबभन्दा बढी मिहिनेत गरेको गीत यो हो। यसमा 120 जना भन्दा बढी ग्रुप डान्सरहरूले डान्स गरेका छन्। करिब करिब 6 दिन लगाएर हामीले सुटिङ गरेको गीत हो यो, अत्यन्त एक्सपेक्ट गरेको, आशा गरेको गीत हो यो। त्यसपछि रह्यो अर्को कुरो, यो फिल्ममा के छ भने हिरोको इन्ट्री अलिक पछि नै हुन्छ, त्यसो भए उसलाई पनि गीतको इन्ट्री पनि यसपछिकोमा चाहिँ हामीले अर्को बिग ब्याङको रूपमा चाहिँ हामीले ल्याउँछौँ, तपाईँहरूलाई नै फेरि हामी निमन्त्रणा गर्छौँ। र यहाँहरूले मलाई विश्वास छ सनम माया लागो भन्ने गीतको बोल छ, एम बरालले सङ्गीत गरेको, मेरो शब्द र दयाहाङ र सुरक्षा पन्तको नृत्य देख्नुहुन्छ यहाँहरूले। मलाई विश्वास छ तपाईँहरूले त्यो हेरेपछि तपाईँहरूलाई ए ठिक छ, उहाँहरूले सोचेर एउटा त्यो पहिलो गीत रिलिज गर्नुभएको रहेछ भनेर तपाईँलाई खुसी नै लाग्नेछ।
अब सुरुवात भैरेबाट नै भइरहेको छ। सुरुवात आएमा सबैजनाले यति राम्रो रेस्पोन्स दिइरहनु भएको छ, साथ दिनुभएको छ। अब हेरौँ, सक्दो ट्राई गर्छु आफूलाई मेन्टेन गर्नको लागि, त्यही नै हो। Thank you, तपाईँहरूको एकदमै धेरै सपोर्ट चाहिन्छ।